मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो न्यु रोडको आकाश भैरव मन्दिरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल यति बेला आइरहनु भएको छ र यो आकाश भैरव मन्दिरमा उहाँले पुरा पूजा आराधना गरिरहनु भएको छ। रवि लामिछानेलाई कारागारबाट मुक्त गराउनका लागि पनि उनले पटक पटक मन्दिरहरू धाइरहनु भएको छ। रवि लामिछानेले पहिला आकाश भैरव मन्दिरमा आएर पूजा आराधना गर्ने भाकल गर्नुभएको थियो र कारणवश उहाँले यहाँ आएर पूजा गर्न नपाइकन उहाँ कारागार चलान हुनुभएको कारणले गर्दाखेरि यति बेला उनकी धर्मपत्नी निकिता पौडेल आएर उनको भाकल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भाकललाई पुरा गर्नका लागि यति बेला उहाँले पूजा आराधना गरिरहनु भएको छ।
आई रे मिलन तो है, आई रे मिलन तो, आई रे मिलन तो।
हामीले एउटा प्रोग्राम गर्दा रवि दाइले पहिले नै भाकल हाल्नु भएको थियो। यहाँ एउटा प्रोग्राममा जान अगाडि यहाँ आकाश भैरवमा पूजा गरेर त्यसपछि हामी प्रोग्राममा जाने कुरा थियो। त्यो बेला व्यस्तताको कारणले गर्दा यहाँ आउन नसकेको कारणले गर्दा डाइरेक्ट प्रोग्राममा गएको थियो। त्यसपछि त्यो भाकल एउटा हाम्रो यो पेन्डिङमा थियो। यो भाकल, यो पेन्डिङ भाकल भन्ने चिज भगवान्लाई कहिले पनि पेन्डिङ राख्नु हुँदैन। भाकल भन्ने चिज पुरा गर्नुपर्छ भन्ने कुराले चाहिँ आज चाहिँ निकिता भाउजूले चाहिँ त्यो भएको भाकललाई चाहिँ आज पुरा गरेको हो। आज पूजा गरेर त्यसलाई चाहिँ सघाएको।
यो उहाँको पूर्व भाकल नै पुरा गरिया हो।
हजुर, एक्ज्याक्टली हो।
रवि लामिछानेको पहिलाको भाकललाई पुरा गर्नका लागि पनि रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल यति बेला यहाँ पूजा आराधना गरिरहनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।
हाम्रो यो 24 वडा कम्युनिटीको थ्रुबाट चाहिँ हाम्रो अर्गनाइज गरेको यो चाहिँ हाम्रो रविजीको पहिलादेखि नै जुन भाकल थियो त्यो चाहिँ पूर्ण गर्नुको लागि हामीले उहाँलाई चाहिँ बोलाएर होइन यो चाहिँ पूर्ण गरेको।
हजुर, यो पूजा पश्चात रवि लामिछाने छुट्छन् कि छुट्दैनन्? पूजा
त्यो विश्वास, भगवान्प्रतिको विश्वास एकदम अभियसली 100% मलाई भगवान्प्रतिको विश्वास छ, छुट्नुहुन्छ भन्ने कुरा मलाई अझै एकदम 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 हजुर हो।
तपाईँलाई चाहिँ के लाग्छ? यो पूजा पश्चात आकाश भैरवको त्यो शक्तिले रवि लामिछानेलाई छुटाउँछ?
बैरन मोरी, बैरन मोरी, बैरन मोरी ननद ऐसी, बैरन मोरी ननद ऐसी, पड़ी पाछे रहत जान गुनी, कहूँ कैसे हमसे नित देत गारी। आई रे मिलन तो, आई रे मिलन तो, आई रे मिलन तो है, आई रे मिलन तो, आई रे मिलन तो, आई रे मिलन तो, आई रे मिलन तो, आई रे।
र यसै क्रममा यति बेला न्यु रोडको यो आकाश भैरवमा आएर उहाँले पूजा आराधना गरेर रवि लामिछानेको उन्मुक्तिका लागि उनले प्रयास पनि गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ उहाँले पूजा गरिरहनु भएको छ र रविलाई छुटाउनका लागि पूर्ण विश्वासका साथ उहाँले यति बेला पूजा आराधना गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ। तपाईँलाई यो दृश्य कस्तो लागिरहेको छ, यो कदम कस्तो लागिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर आफ्नो धारणा पनि व्यक्त गर्न सक्नुहुन्छ।
हाम्रो यहाँ क्षेत्रीय कमिटी, हाम्रो नेताहरू होइन, यहाँ विशेष गरी यही वडाको साथीहरूले चाहिँ रवि दाईको पनि एउटा पूजा गरौँ भन्ने हिसाबले गरेको छ। अनि हामी सबैजनाले पनि एकचोटि गरेर
विशेष गरेर आकाश भैरव मन्दिरमा आएर पूजा आराधना गरिसकेपछि चाहिँ अन्यायमा परेका व्यक्तिहरूलाई न्याय मिल्ने परापूर्वकालको विश्वास समेत रहेको हुनाले उनकी धर्मपत्नी आएर यहाँ सोही विश्वास अनुरूप पूजा आराधना गरेको पनि बताइरहनु भएको छ र यहाँका पुजारीहरूले पनि सोही कुरा बताइरहनु भएको छ।
हाम्रो आकाश भैरव भनेको भगवान् चाहिँ जहिले पनि निष्पक्ष, हाम्रो सत्यलाई उजागर गर्ने, सत्यलाई साथ दिने भगवान् मानिन्छ। अनि आजको जुन पूजा छ यसलाई हामीले नेवारमा पात्र थाने गर्ने भनिन्छ। हामीले यसलाई चाहिँ पात्र पूजा भनिन्छ। यो पात्र पूजा चाहिँ किन गरिन्छ भन्दा यसले चाहिँ यो पूजा गर्दा चाहिँ हाम्रो रोकिरहेको कामलाई अगाडि बढाइन्छ र सत्यतालाई साथ दिने भगवान् मान्ने भएकोले सत्यतालाई जहिले पनि साथ दिएर सत्यतालाई अगाडि लगेर उजागर गर्ने भगवान् भन्ने मानिन्छ। त्यो कारणले चाहिँ यो पूजा गर्ने हो। यहाँ पहिलादेखि धेरै पूजाहरू यो हुने गर्छ। अनि यो
जस्तो यहाँ पूजा गरेर कोही अन्यायमा परेको छ भने उसले न्याय पाउने सम्भावना कतिको रहन्छ?
एक्ज्याक्टली यो कुरामा चाहिँ पहिलादेखि नै यहाँ धेरै कुराहरूमा चाहिँ अन्यायमा परेका मान्छेहरूले यो पात्र थाने गर्ने पूजा गर्छ। रवि दाईकै कुरामा पनि जोड्न चाहन्छु म।
र आकाश भैरव मन्दिरको पूजा आराधना गरिसकेपछि लामो समय पछाडि निकिता पौडेलको अनुहारमा पनि मुस्कान तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्यमा तपाईँले देखिरहनु भएको छ।
हामीले चाहिँ के बिलिभ गर्छौँ भन्दाखेरि कुनै पनि कार्य अगाडि बढ्नको लागि उहाँसँग चाहिँ कुनै पनि च्यालेन्जेसहरू नआओस्, अब्सट्याकलहरू नआओस् भनेर उहाँलाई चाहिँ प्रे गर्ने गर्छौँ। र त्यसपछि कुनै पनि कार्य यो विधि बाधनाहरू आयो भने त्यसलाई चाहिँ हटाउनुको लागि होइन,
भनेको यो पूजा पश्चात कोही अन्यायमा परेको छ भने उसले न्याय पाउने सम्भावना कतिको छ?
सम्भावना भन्दाखेरि नै हामीले चाहिँ परापूर्वकालदेखि नै जुन मान्यता गर्दै आएको र आफूले प्राप्त गरेको कुराहरू पनि विश्वास गरेर प्राप्त गरेको कुराहरू पनि हामीले देखिरहेछौँ नि त, त्यहाँबाट पनि हामीले विश्वास गर्न सकिन्छ।
उहाँको विशेष पूजा रहेछ यहाँ आकाश भैरवमा। भैरव भन्ने बित्तिकै भगवान भैरव भनेको क्रान्तिको प्रतीक हो, अलिकति उग्र भगवान हो। भगवान भैरव शिवको अवतार पनि मानिन्छ हिन्दू धर्ममा। र भैरव भन्ने बित्तिकै अन्यायलाई न्याय दिने मूर्ति मान्छु मैले चाहिँ, त्यसरी चिन्छु भैरवलाई। र मैले काल भैरवको पूजा म पनि कुनै बेलामा अन्यायमा पर्दा यसै गरी पूजा गरेको थिएँ। र मलाई लाग्छ उहाँले पनि आफ्नो श्रीमानको लागि त्यो सङ्कल्पसहित र उहाँको पार्टीको प्रतिनिधित्व गर्ने यही एरियाको विराज भक्त हुनुहुँदो रहेछ। उहाँले पनि आफ्नो पार्टी सभापतिका लागि रिहाईका निम्ति, अन्यायका निम्ति चाहिँ पूजा गर्नुभएको हो कि जस्तो लाग्छ।
सभापति छुट्ने समय चाहिँ नजिकै ल्याउँछ।
होइन, त्यसलाई यसरी भनौँ न, मैले भने अब न्यायको लागि अहिलेको लागि हामीलाई सबैभन्दा ठुलो विश्वास भने एउटा जनतासँग हो, एउटा त भगवान्सँगै हो होइन। त्यो भएर पनि आस्थाको कुरा हो होइन। र सारा नेपालीहरू पनि एउटा आस्थावान समुदाय देश हो यो होइन। सो अरूको न्यायको प्रक्रियाहरू त अगाडि बढिरहेछ, तर हाम्रो अटुट विश्वास जनतासँग र भगवान्सँगको भएकोले गर्दा त्यसलाई नै हामीले
यो हाम्रो आकाश भैरव भनेको चाहिँ हाम्रो यलम्बर राजाको टाउको भनिन्छ। त्यो चाहिँ यहाँ पहिला पूर्वकालमा चाहिँ हाम्रो महाभारतमा बार्बरिकको रूपमा पनि मानिन्छ उहाँलाई। त्यसमा मान्यता त्यो दुई तरिकाको छ। अब त्योभन्दा अगाडि चाहिँ अब यहाँ यो जुन यो अहिले देखिरहनु भएको छ यो कान्तेश्वर महादेव, कान्तेश्वर महादेवको त्यो यो इन्द्रचोक भनेको यो महादेव भन्नेलाई यसलाई centre Kathmandu, centre of the Kathmandu मानिन्छ।
हजुर हजुर
यो पहिला काठमाडौँभन्दा अगाडि कान्तिपुर भनिन्थ्यो यसलाई।
हजुर।
यो कान्तिपुरको नाम चाहिँ हाम्रो यो कान्तेश्वर महादेव भएकोले चाहिँ त्यहाँबाट चाहिँ नामाकरण भएको भन्ने पहिला मान्यता छ। अनि हाम्रो यो इन्द्रचोक चाहिँ पहिलाको टाइममा सहर यहाँको असन इन्द्रचोक र यो मखन यहाँबाट हामीले नेवारमा कोने र थने भनिन्छ, पहिलाको सहर यो भनिन्छ। यो भनेको रुट वे, यो भनेको चाइनाबाट इन्डिया जाने सामानको रुट वे भनिन्छ यसलाई। यो चाहिँ एक्सचेन्ज गर्ने ठाउँ। यहाँ चाहिँ पहिला यहाँ सबै मुद्राहरू चेन्ज हुने, मुद्राहरू चेन्ज गर्ने, व्यापारको सामान ल्याउने र एक्सचेन्ज गर्ने ठाउँ यसलाई मानिन्छ। अब आउँछ यो पूजाको बारेमा तपाईँलाई भन्नुपर्दा हाम्रो यो पहिलादेखिको मान्यता के छ भने हो
त्यो भाकल पुरा गरे पश्चात उहाँका रोकिएका काम, हुनुपर्ने कामहरू चाहिँ पुरा हुने आस्था वा विश्वास छ।
हजुर, यो चिज चाहिँ त्यही रोकेको कामलाई अगाडि बढाउने र सत्यतालाई उजागर गर्ने भन्ने एउटा मान्यता छ। त्यसलाई नै त्यो पूजा पहिलादेखिको चलन चल्ती हो यो, अहिलेसम्म पनि त्यही मान्यता छ। हाम्रो आकाश भैरव हामी त अब यहीँ जन्मेर यहीँ हुर्केको हाम्रो पुर्खै सबै यहीँ, त्यो भएकोले हाम्रो पहिलादेखिको मान्यता यही छ। त्यसलाई चाहिँ पूजा गर्नुपर्छ, यसलाई त्यो भाकल भनेको पूजा पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई आज चाहिँ कम्प्लिट गरेँ। यो पहिला हाम्रो मन्दिर आजभन्दा लगभग 20-22 वर्ष अगाडिको चाहिँ हाम्रो यो जीर्णोद्धार भएको छ। त्यो बेला जीर्णोद्धार हुँदा हाम्रो मान्य विराज भक्त श्रेष्ठको बुवा विकास भक्त श्रेष्ठ चाहिँ यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पालिमा नै यो जीर्णोद्धार भएको थियो। यो जीर्णोद्धार भएको बेला पनि हामीले यहाँबाट जनमतबाट, मतलब जनमत हाम्रो यो के अरे
सङ्कलन, रकम सङ्कलन, सामान्य मानिसहरूसँग चन्दा।
हो जनताबाट चाहिँ सङ्कलन गरेर हाम्रो चन्दा उठाएर बनाएर वीरेन्द्र राजाको पालिमा हाम्रो यो उद्घाटन गरेको, सबै यो संरक्षण गरेको। त्यो बेलाबाट अब त्यसपछिबाट फेरि मान्य विराज भक्त श्रेष्ठ प्रदेश सांसद हुँदा त्यो बेलाको उहाँको पहलमा यो इन्द्रचोकको फेरि पुनर्निर्माण भएको थियो। त्यो बेलाको अध्यक्ष मै थिएँ। त्यो बेला यो हामीले यो जति पनि यो देख्नु भएको छ नि तपाईँले, यो सबै चाहिँ पहिला सबै बिग्रेको थियो। त्यो टाइममा कति लगभग 3-4 वर्ष हुन आँट्यो, यो फेरि हामीले यो पुनर्निर्माण गरेको थियौँ। हाम्रो काठमाडौँ महानगरपालिका भनेकै वडा नै हो होइन। हामीले अब हेर्दा हामीले डाइरेक्ट अब कुरा गर्नुपर्दा हाम्रो 24 वडाको हाम्रो एउटा कुनै अध्यक्ष नै हुनुहुन्छ हाम्रो विनोद राज भण्डारी। हाम्रो नजरमा काठमाडौँ महानगरपालिका भनेको उहाँ हो। हामी सिधै काठमाडौँ महानगरपालिका जाँदैनौँ, हामी पहिला वडा जान्छौँ, वडाबाट मात्र महानगरपालिका जान्छौँ। वडाबाट अहिलेसम्म चाहिने जति पनि सहयोग हाम्रो यो आकाश भैरव, उहाँ पनि आकाश भैरवको भक्त मान्छे हो। यहाँ भगवान्को लागि हाम्रो इन्द्रचोकको लागि उहाँले पनि हामीले पहल गरेको कुरामा कहिले पनि केही कुरामा पनि नाइनासी पनि छैन। उहाँले सक्ने सबै गर्नुभएको छ अहिलेसम्म।